सम्पूर्ण मेरो युट्युबमा जोडिनुहुने सबै साथीहरूलाई नमस्ते, स्वागत छ आजको अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ अब घरमा अब ग्यास छैन, अस्ति ग्यास अहिले पाइँदैन पनि, अस्ति चाहिँ महँगी बढेपछि चाहिँ अब ग्यास नलिएको, खास गरी अब भेटिँदैन, पाइँदैन ग्यास। त्यही भएर चाहिँ आज चाहिँ म खोलातिर दाउरा भेला पार्न आएको खासै, तर एउटा भेटेको छैन अहिलेसम्म। अस्तितिर निकालेको पनि अब सकिन सकिन आँट्यो, चिसो चिसो छ, नबल्ने छ, अलिक राम्रो बल्ने खालको भेटिन्छ कि भनेर खोलातिर निस्किरहेको छु। अब विशेष गरी चाहिँ आज चाहिँ अब नेपालमा हाम्रो देशमा चाहिँ एकदमै नराम्रो दुर्घटना घटेछ। अहिले भर्खरै 1-2 बजेतिर मात्रै मैले चाहिँ थाहा पाएँ सामाजिक सञ्जालहरू हेर्दाखेरि। अब बिहानदेखि मैले चाहिँ मोबाइल फोन खोलेकै थिइनँ, अनि भर्खर भर्खर चाल पाएँ अब रसुवा चाइनाबाट रसुवा आउँदै छिर्ने भोटेकोशी नदीमा चाहिँ एकदमै ठुलो बाढी आएको कारणले एकदमै अब धनको क्षति भएको रहेछ। अब माथि माथि क्षेत्रमा अहिले हुँदैछ, अब तल तटीय तल मैदान छिरेपछि के हुने त्यो अहिलेसम्म अब कल्पना पनि गर्न सकिँदैन। त्यस्तो किसिमको एकदमै ठुलो क्षति भएको रहेछ। जनको कति क्षति भयो होइन, मानवीय क्षति कति भयो, त्यो कुराहरू आउन नै बाँकी छ। कति मानिसहरू सर्वसाधारण, कति प्रहरीहरू सम्पर्कविहीन हुनुहुन्छ भन्ने भिडियोहरू सामाजिक सञ्जालमा थुप्रै अहिले भर्खरै हेरेर आएँ मैले। अनि अहिले चाहिँ म खोलातिर निस्केको दाउराको लागि, भात पकाइ खाने दाउरा नै छैन नि त हौ, ग्यास छैन, अनि त्यही भएर एकदमै दुःख भइरहेछ। अनि एकदमै दुःख लागेछ आज चाहिँ, आफू पनि बिरामी, थुप्रो दिन भयो रुगा लागेर, खोकी लागेर, के के लागेर। अनि यो खबर सुन्दाखेरि चाहिँ एकदमै झन् स्तब्ध जस्तो हुन त अब दुःख मानेर गर्न सक्ने त केही पनि होइन मैले, तैपनि अब यसो नेपाली नागरिक भएको हुनाले, मानव भएको हुनाले यसो अब चिन्तासम्म चाहिँ अब गर्न सकिन्छ भनेर यो भिडियो बनाइरहेको छु मैले। अनि तल्लो अब अहिले मैले भिडियो अहिले हेरेर आए अनुसार चाहिँ तल मैदान अब त छिरिसक्यो होला त्यो बाढीहरू। अब मैदान तल्लो तटीय क्षेत्रमा, मधेस क्षेत्र, चुरे क्षेत्र छिरिसके पछाडि त झन् एकदमै क्षति गर्छ नि त त्यसले त। अनि तल्लो क्षेत्रमा हुनुहुने चाहिँ सुरक्षित रहनु होला। अब माथिल्लो क्षेत्रमा चाहिँ अब त्यो सूचना, कुनै सूचना पनि नपाएको अचानक, त्यही भएर थुप्रै धेरै क्षति भयो। अनि अब तल्लो तटीय क्षेत्रमा, मधेस छिर्ने क्षेत्रमा त अब सूचना अहिलेसम्म त प्रवाह भइसक्दाखेरि त अब धनजनको क्षति कम हुने सम्भावना त रहन्छ। त्यस कारणले तल्लो तराई क्षेत्रमा हुनुहुनेहरू चाहिँ धेरै सुरक्षित हुनुहुन्छ होला भन्ने आशा गरेको छु मैले। अनि अब म चाहिँ यता पूर्व इलामबाट त्यता पश्चिमको कुरा त म अब अहिले न पुग्न सक्छु न केही गर्न सक्छु, यसो कुराकानी गर्ने मात्रै हो। तैपनि अब यसो अब सान्त्वना मिल्छ कि भन्ने हिसाबले भिडियो बनाइरहेको छु मैले। अनि तल्लो अब क्षेत्रका चाहिँ सुरक्षित रहनुहोला भन्ने अनुरोध पनि गर्छु। अनि अब हाम्रो त्यही अब अहिले चाहिँ अब नेपालमा मात्रै नभई यो विश्वमा यो अचानक हुने यो जलवायु परिवर्तन लगायतका कुराले गर्दाखेरि अब मानवीय त्रुटिहरू भयो, जलवायु परिवर्तनको कारणले एकदमै अप्ठ्यारो परिरहेछ। यो अब मानवीय कारणले नै हो। अब आउँदो दिनमा हामीले चाहिँ जलवायु परिवर्तन सम्बन्धी एकदमै ख्याल राख्नुपर्ने कुराहरू पनि हो। अब नेपाल अझै अब विषम परिस्थितिमा पुग्यो। अब माथि चाइना नाका, रसुवागढी नाकाको त्यो पुलहरू होइन, चाइना र नेपाललाई जोड्ने पुलहरू पनि भत्किसकेको भिडियोहरू मैले हेरेँ। अझै अब महँगी बढ्ने कुराहरू देखियो। अब धेरै गाह्रो हुने भयो अब नेपाललाई फेरि। अब एकदम विषम परिस्थितिमा पुग्यो नेपाल। अनि एकदमै दुःख लाग्दछ, अब के गर्ने। तैपनि यो मेरो यहाँनिर दाउरा राखेको थिएँ, उडाएछ। यहाँनिर मैले दाउरा राखेको थिएँ, कुन चाहिँले निकालेर पनि लगिसकेछ। अर्को दुःखद घटना, मैले दाउरा राखेको थिएँ अस्ति, खोलाबाट निकालेर अब यहाँ राखेको थिएँ। अस्तिको दिन त थियो, आज त छैन। अर्को दुःखद खबर यस्तो पो छ त, अब कहीँ अब दाउरै नबोकी जानुपर्ने अवस्था आयो। मैले चाहिँ दाउरा मेरो गायब भयो। त्यही हो साथीहरू, म यो भोइस पनि एकदमै ऊ भइरहेछ मेरो त, त्यही घाँटी दुखेर टन्सिल भएर एकदमै बोल्न पनि गाह्रो भइरहेछ। त्यही हो, अब मैले भन्ने त्यही हो। अनि अब अन्य भिडियोहरू, भ्लग भिडियोहरू खास चाहिँ मैले बनाउने आज चाहिँ यस्तै यस्तै हो। अब पानी पनि पर्यो, भ्लग भिडियोहरू बनाउन पाइएन। अनि अब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ आउँदो भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला। अनि पुरानो भ्लग भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानल भिजिट गरेर हेर्दै गर्नुहोला। आउँदो दिनहरूमा भिडियोहरू राम्रो राम्रो आउनेछ, यो अनुरोध गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। यो छोटो भिडियो अनि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। जय नेपाल।